आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। आज रिपोर्टिङको क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 9 छातापुरा स्थितमा आइपुगेको छु। दर्शकवृन्द, यो हो छातापुराको मेन रोड गाउँ जाने बाटो। ढलानको अवस्था, बाटोको अवस्था यस्तो छ, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आज यो सहरी विकास प्रदेशको बजेटबाट यो ढलान हुँदैछ, तर यो ढलान भइरहेछ 75 लाखको। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ। र यो हो छातापुरा गाउँ, गाउँमा जाने बाटो मेन सडक यो हो, त्यहाँ ढलान छैन आदरणीय दर्शकवृन्द, तर यहाँ उद्योगको अगाडि पछाडि ढलान हुँदैछ। हामीले जानेको बुझेको अनुसार जहाँ जनता हिँड्छ, जहाँ मान्छेको ओहोर दोहोर हुन्छ, त्यहाँ ढलान गरिन्छ आदरणीय दर्शकवृन्द। तर यहाँ हेर्नुहोस्, उद्योगको अगाडि न घर छ न जनता हिँड्ने मान्छेको घुइँचो छ, तर पनि यहाँ ढलान भइरहेछ। तर किन भइरहेछ, कसरी भइरहेछ, कसले गराउँदैछ भने आदरणीय दर्शकवृन्द एउटा बोर्ड पनि छैन। यो क्षेत्र नम्बर 4 का धेरै योजनाहरू चाहिँ बिना बोर्डमा सीमित हुन्छ, न कसैले हेर्न सक्छ न जान्न सक्छ। मैले जाने बुझे अनुसार जुन पनि योजना हुन्छ त्यो एउटा टक्कै बोर्ड झुन्ड्याएको हुन्छ। यो योजना यतिको हो, यो प्रदेशको हो, यो केन्द्रको हो, यो संसदको हो, यो वडाको हो, यो नगरको हो र यो उपभोक्ता समितिको यो नाम हो र यति इन्चीको सडक बन्छ, यति इन्ची लम्बाइ ढलान हुन्छ। आदरणीय दर्शकवृन्द, यहाँ चाहिँ केही पनि हेरिएको छैन। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ।